Before I let you go, can I get a kiss goodnight, baby? Before I let you go, can I get a kiss goodnight?
Hello नमस्ते सबैजनालाई, फेरि पनि welcome छ मेरो नयाँ भिडियोमा आफ्टर लङ टाइम। अनि अहिले चाहिँ दिउँसोको ठ्याक्क 8:30 जति भएको छ, 9 बजे जस्तो लाग्यो। अनि अहिले चाहिँ म कहाँ जान लाग्यो भन्दाखेरि बिहान बिहान म बारीमा गएको थिएँ। अनि अहिले फेरि 30 40 50 किलोको मैले बोरा भर्खर घरमा पुऱ्याएर आएको छु।
झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती।
अनि अहिले फेरि म कहाँ जान लाग्यो भन्दाखेरि बारीमा जान लाग्यो। किन भन्दाखेरि हाम्रो अस्तिको भिडियो मैले हालेको थिएँ टिकटकमा, तपाईँले हेर्नुभयो होला, बोडी टिप्ने कार्यक्रम चलिरहेको छ। र अहिले चाहिँ फेरि म बारीमा जान लाग्यो। बारीमा सबैजना बसिरहेको छ, घरमा चाहिँ हजुरआमा एक्लै छ। ल म चाहिँ फाइनली बारी छेउमा आइसक्यो। अनि मैले बिचमा किन काटेको भन्दाखेरि भिडियो बनाइरहेको थियो, म चाहिँ आधी बाटोसम्म बोल्दै आएर थिएँ कि। र के भएछ भन्दाखेरि बोल्दा बोल्दा कि बिचमा भिडियो अफ भएछ, मलाई थाहा छैन। म यहाँ आएर पो भर्खर अन गरेको, जम्मा 45 सेकेन्डमा मात्रै भिडियो भएको रहेछ। अनि म बारीमा आइसक्यो।
तँलाई यति टाइम लाग्छ तँलाई?
हाम्रो यहाँ
10 घन्टा लाउँछ त्यहाँदेखि यहाँसम्म पनि तँलाई।
टिकटक स्टार,
ल छिटो यो बोरा लिएर जा रे मम्मीले।
तर मभन्दा कम। ओ ल यो बोरा लिएर जाने, तपाईँलाई थाहा होला मैले भर्खर 30-40 किलोको बोरा लिएर गएको, अनि फेरि पनि अब यहाँ 50 किलोको बोरा लिएर जानु परिरहेछ।
अँ फेरि यो बोरा लिएर
अनि मम्मी त्यहाँ, बाबा अनि के हो सीता दिदी त्यता।
मितहरू मेरो मित भन्नु।
यो पुत्लाहरू चाहिँ मेरो साथीहरू हो क्या। मैले रातिको लागि नाइट ड्युटी राखेको नि तिनीहरूलाई, त्यही भएर चोरहरू आए पनि यिनीहरूले रक्षा गर्छ हाम्रो बारीलाई।
ल लिएर जा रे,
यो लिएर जानु फेरि अब म अब स्कुटी चाहियो कि,
नाटक नगर है।
मेरो टाउको यस्तो दसिरा झन् त्यही माथि मैले क्याब लाखा 150 रुपियाँको
यार खानेकुरा ले न यार, भोक लाग्यो मलाई त लास्टै भोक लाग्यो,
के अरे घर गएर खानेकुरा लिएर यसलाई भोक लाग्यो अरे। म चाहिँ घर जाने बित्तिकै खुट्टा सुट्टा खुट्टा धोएको थिएँ है, फेरि फोहोर भयो कि। अब यस्तै छ, बोक्नुपर्ने हुन्छ। बोक्दाखेरि चाहिँ म भिडियो देखाउनु सक्दिनँ, सक्यो भने एउटै हातले फेरि यसरी बोकेर तपाईँहरूले देखाउँछु है म। के हेरेर आएको भोला भोक
भोक लाग्यो, ढाड दुखिसक्यो।
सक्यो मम्मी?
उहाँ बारीमा छ अरे अर्को उहाँ बारीमा छ अरे।
हँ छ अरे। अब म फेरि लिएर जानुपर्ने हुन्छ स्कुटीमा। अनि स्कुटीमा लिएर गएर अनि घर गएर हल्का 2-3 शब्द भेट्ने छु, फेरि पनि यतै आउनेछु।
दिन्छ तँलाई स्कुटी।
किनभने आज दिनभरि मेरो काम भनेको बारीमा हो क्या। कहिलेकाहीँ काम पनि गर्नुपर्छ अरे कि, भिडियो मात्रै बनाएर भएन, घुमेर मात्रै भएन। के टिपेको थियो? के हो यो? के हो यो?
लाटा जस्तो के
बोल्न के हो यो? के हो यो?
मुला सुयासी बाबा।
ए
लाटा
गर्छ
के गर्छ के गर्छ।
बोली निक्लेन है क्या हो। क्यामेरा अन भन्यो कि फेरि यस्तो जादु छ नि मेरो मोबाइलमा, कसै त्यो हत सानोतिनो मान्छेहरू बोली निक्लिँदैन क्या, अलि हाई लेभलको चाहिन्छ कि मेरो क्यामेरा अगाडि बोक्नुलाई।
यस्तो टाउकोमा ल
अब यत्रो मैले बोक्नु पऱ्यो अरे,
ड्याडले ड्याड टाउकोमा हालिदिनु ल, म भिडियो गरिदिन्छु। ल अब आर्यनले यो बोक्ने छ। ल छिटो छिटो छिटो
म के गर्नु? मेरो टोपी सोपीहरू छ यार,
टोपी गोजीमा हाल्ने यहाँले।
टोपी त्यहीँ लगा न,
कहाँ लगा भनेर यस्तो महँगो टोपी 150 ग
नटकटेका त्यो यसो गरेर त्यो झरिहाल्छ नि।
नटकटका 600 पो लाग्यो त्यो टोपीलाई, 600
छिटो कसले किनेको फेरि?
600 150 लाग्यो मैले किनेको।
लगा छिटो
यस्तो 150 त्यस्तै सस्तो मस्तो फेरि मैले किनिहाल्छु।
छिटो।
ल्याउन कसले लगा त लगाएर राख्छ
अन्त त्यो अनि यो कसरी बोक्छस् त अनि?
यो टाउकोमा बोक्ने।
अनि त्यो टोपी फेरि के गर्छस् त? ल
ल बोक्यो आर्यनले।
ल गाइज अब चाहिँ होइन मैले बोकिसक्यो, अब म मोबाइल खल्तीमा हाल्नुपर्ने हुन्छ।
अब
एउटा हातले बोक्नु मिल्छ त।
एकचोटि घर कहाँ त्यस्तो अनब्यालेन्स हो धन्य लडेको।
एउटा हातले यस्तो गर्दै खोल्नु।
अहिले चाहिँ म अब घर गएर भेट्ने छु है गाइज। ल म चाहिँ होइन फाइनली घरमा आइसक्यो। त्यो कुकुर चाहिँ हेर्नु न त्यहाँ सुतिरहेको थियो, ममले परालो तल उठाएर लगाएको, बिचरा उठ्नु पऱ्यो होइन त। गोइ बाई। ओइ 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 टाउको चाहिँ मेरो पुरै धसे जस्तो भइरहेको कि। यहाँ टाउको राखेको थियो, कति किलो होला यार, टन्नै किलो होला नि, 30 किलोभन्दा बढी। के भयो यो कुकुर? ओइ जिस्केको मसँग, जिस्केको मसँग। कसको बाउले? हँ ए पल्किएको त्यही भएर फुच्ची भाइ।
आफू चाहिँ आइ पल्क्यो हानेको त्यसलाई मम्मीले लागेन। र अहिले चाहिँ होइन बुवाको फोन आयो, अनि म फोन गर्छु बाबाले के भन्छ, अनि त्यसपछि म बारीतिर लाग्ने छु। अब चाहिँ म हिँडेर होइन कि अब माने बारीमा जानु लागेछ, अनि बाइक छ यहाँभित्र राखेको, अब भित्र बाइक लिएर जानेछु। अब त्यहाँ पुगेर भेट्नेछु के हुन्छ। मलाई लास्टै भोक पनि लागिरहेछ, खुट्टा फेरि धुन्छु म, अब फेरि धुन्छु, अब फेरि फोहोर होला, के गर्नु त्यस्तै छ। मम के सुकाएको? के सुकाएको?
गुन्द्रुक।
गान्जा हो। गुन्द्रुक सुकाएको अरे। गुन्द्रुक चाहिँ यस्तो फेरि मिठो हुन्छ नि, मलाई त गुन्द्रुकको तरकारी फेरि बवाल लाग्छ के, अरूको तरकारी नभए भने गुन्द्रुक झन् अचार बनाएर चिउरासँग त्यो काम गर्ने बेला खानुपर्छ, नाइस। तपाईँहरूले मेरो भिडियोतिर भ्लगमा देख्नु भएको थियो होला बाख्रा जन्मेको ममको पाँच पाँचवटा बाख्रा बच्चाले जन्मायो। अनि अहिले यत्रो भइसक्यो, यत्रो थियो अहिले यत्रो यत्रो भइसक्यो। यिनीहरूलाई त्यो माया गरेर पल्काएर सक्दैन, कता कता उफ्रिनु। हेर्नु के भएको झिँगाहरू, के भएको झिँगाहरू एक ठाउँमा थुप्रेर बस्छ त, मौरी हो कि क्या उड्यो। मम केही भन्नु न त मेरो भ्लगमा ल।
के भन्नु छ? ए
त्यस्तो होइन कि अलिक केही भन्नु न मेरो भ्लगमा आछलो ब्ल्याक ब्लड के के भन्नु मन छ?
के भन्नु त मैले त है, अब के भन्नु त मैले त है, अब राम्रो होस् भ्लग, राम्रो गरी बनाउनु, राम्रो गरेर।
मम चाहिँ आज ममको घरमा बस्ने पालो कि अस्ति दिदी बसेको थियो, अनि ममले भित्र खानासाना पकाएको छ, तरकारी मात्रै काटेर राखेको छ अहिले चाहिँ। हिजो राति चाहिँ चाम्रे बनाएको थिएँ कि, चाम्रे फेरि मलाई बवाल लाग्छ, चाम्रे बेस्ट के खाना।
भात पाकिसक्यो।
गुन्द्रुक चाहिँ यस्तो फेरि मिठो हुन्छ नि, मलाई त गुन्द्रुकको तरकारी फेरि बवाल लाग्छ के, मलाई खानाभन्दा चाम्रे ठिक लाग्छ। चाउमिन पनि लिएर आएको रहेछ, बुद्ध चाउमिन उद्योग लालबन्दी 7 सर्लाही, दुध पनि त्यहाँ छ।
ल ल ल ल
खाना चाहिँ पकाइसकेको छ कि। अनि मेरो कोठा तपाईँहरूलाई म देखाउँछु है आज।
पाकिसक्यो।
यो ढोका बन्द रहेछ फेरि, म फेरि रोनाल्डोको प्योर फ्यान हो फेरि, ढोकामै रोनाल्डो चाहिँ। मेरो कोठा चाहिँ यस्तो भएर बसेछ यार। यसलाई म एकछिन बत्ती बाल्छु, कस्तो देख्छ ल बत्ती बाल्दाखेरि। यस्तो छ है फेरि मेरो कोठा झिलिमिली जिल्ला छ। यहाँ मान्छेहरू ठाउँमा के लाग्छ थाहा छैन, तर मेरो कोठामा चाहिँ छिर्ने बित्तिकै फेरि तिहारको भाइब्स आइहाल्छ क्या। टिभी यहाँ छ, हेर्नु मलाई नि हेर्छु रातभरि कहिलेकाहीँ। अनि गिटार राखेको छ यहाँ, कहिलेकाहीँ बजाउनु मलाई अनि गिटार बजाउँछु। अनि ऐना यहाँ छ। मेरो टोपी तपाईँहरूले सोच्नु भएर मेरो टोपी कहाँ गयो लाएर बसेको थियो, अहिले चाहिँ म मारिदिन्छु किनभने त्यत्तिकै बिल बढी उठ्छ कि फेरि। टोपी चाहिँ कहाँ गयो भन्दाखेरि अघि तपाईँले देख्नु भइसक्यो होला, दिदीले टोपी मैले दिदीलाई दिएको थिएँ किनभने टाउकोमा बोक्नु पऱ्यो नि त। अबको लागि चाहिँ म बारीमा गएर भेट्नेछु है। ल गाइज होइन, अहिले चाहिँ म बुवाले स्कुटी लिएर आएर राखिदियो। अनि बुवा अब के भन्थ्यो अरे, बाइक लिएर जान लागेछ कता। अनि फेरि मलाई होइन यस्तो बाटो फेरि के हुन्छ भन्दाखेरि स्पिड चलाउनु मन लाग्छ मलाई यस्तो बाटो फेरि लडे लडुस् भन्ने तालले चाहिँ होइन, फेरि यसो सोच आउँछ ऱ्याट यस्तो टर्निङमा गाडी आयो भने के गरी बाइक आयो भने उताको पनि स्पिड हुन्छ, म पनि स्पिड हुन्छ, ठोक्यो भने। त्यही भएर स्लो ड्राइभ लङ लाइफ एउटा लाइन छ नि, slow drive your family is waiting for you. त्यही हो क्या। त्यही भएर 25को स्पिडै फेरि। पहिला यो बाटो हिँड्दाखेरि हामी फुटबल खेल्ने यही बाटो जान्थ्यो कि। अनि हाम्रो चौडी चाहिँ यहाँ अगाडि यति धेरै मान्छे हुन्थ्यो नि फेरि चौडीमा, यस्तो हुन्थ्यो कि चौडीमा चाहिँ हामी मतलब हाम्रो साथीहरू 4-5 जना हुन्थ्यो। अनि यहाँ चौडीमा मान्छे भर्थ्यो, दुईवटा टिम पनि होइन तिनवटा टिम चारवटा टिम जति हुन्थ्यो मान्छेहरू। अनि हामी चाहिँ कहाँ खेल्ने त्यतिखेर अब ठुल्ठुलो दाइहरू खेल्थ्यो, बच्चाहरू, हामी सानो थियो। अनि आफ्नो यो दुईवटा बल हुन्थ्यो। अनि यो घारी छ नि, यो घारी हो, यो घारीमा के यहीँ छेउमा बसेर खेल्थ्यो कि हामीहरू। अनि यो त पुरै चौडी ठुलो, अनि अहिले चाहिँ पुरै के सखाप छ। यहाँ मान्छे सुत्यो भने बल यहाँ आयो भने हराउँछ, जङ्गल भइसक्यो कि पुरै। तपाईँहरूलाई म देखाइदिन्छु कस्तो जङ्गल भएको छ भनेर। अनि यहाँ बसेर पहिला खेल्थ्यो। यो माने चाहिँ धेरै पुरानो हो, यो चाहिँ भर्खर भर्खर बनाएको हो जलाउने ठाउँ चाहिँ। अनि हामी यहाँ बसेर जुत्ता सुत्ता लाउने गर्थ्यो। अनि अहिले पुरै जङ्गलै भएको छ क्या, अब केही भन्नु छैन, अब जङ्गल भइसक्यो।
सबैलाई बनाउनुको लागि नै अब धेरै टाइम लाग्छ। के भन्नु, पोलमा यस्तो छ। तपाईँहरूले मेरो टिकटक हेर्नु भएको छ भने पहिला पहिला गएर टिकटक हेर्नु। यो पोलमा मैले यतै कताबाट ठ्याक्क राखेर टिकटक बनाएको छ, गोल हानेको फ्री किक त्यो 90 बारमा। मेरो त बल खेलेको नि हालेको छ मैले, यही चौडी हो कि। तपाईँले पत्याउनु हुँदैन होला, त्यो टिकटक हेर्नु र अनि मेरो त्यो टिकटक हेरेर अनि मेरो यो भिडियो हेर्नु के, तपाईँले पत्याउनै हुँदैन होला यो फिल्ड हो भनेर। अब यस्तै हो, गाउँ छेउतिर भएको चाहिँ के त फिल्ड बन्थ्यो होला कि राम्रै, पहिला जस्तै खेलेर बस्थ्यो। अलिक टाढा पनि पऱ्यो नि त, अनि यस्तै हो, टाढा परेपछि गाह्रै हुँदो रहेछ। ओहो, म चाहिँ यहाँ फाइनली बारीमा आइसक्यो। मम्मी दिदी सबजना छन्। अब स्कुटी यहाँ राख्नुपर्ने हुन्छ, राखेर मम्मी घर। मम्मी अघिदेखि रिसा छ अरे कि बोलेको छैन अरे, अघि किन म आएकोदेखि। अब गएर मम्मीसँग म बोल्ने ट्राई गर्छु के रहेछ रियाक्सन। म चाहिँ मम्मीको छेउमा पुगेको छैन, मम्मीलाई बोलाउँछु के भन्दैछ। मम्मी लिएर आयो, तपाईँलाई जे जे मगाएको थिएँ मैले त्यसलाई सुनको डल्लो मगाएको थिएँ, सुनको डल्लो लिएर आयो, हिरा मगाएको थिएँ, हिरा मोती सुन चाँदी जबेरा सबेरा अगडम बगडम के के चाहिएको थियो सब लिएर आइसक्यो। ओ मम्मी, मम्मी, ओ मम्मी, मम्मी खै यता हाई भन्नु नि ल, छिटो भन्नु नि यता।
मलाई होइन त।
मम्मी चाहिँ बिहानदेखि रिसाएको रहेछ, किनभने आज फर्स्ट टाइम छोराले काम गरे नि त, त्यही भएर यसरी रिसाएको छ।
खाजा गए।
अनि यसको काम गर्ने स्टाइल चाहिँ कम्मरमा मोबाइल अड्काएको छ, कानमा इयरफोन ठुसेको, त्यो पनि मेरो है। अब त्यसको त छैन, के लाउँछ र। यहीँभित्र चाहिँ के के छ तपाईँहरूलाई थाहा नै होला, उनीहरूलाई थाहा नभए नि म यता राख्छु। अनि बुवाले मलाई तरकारी लिनु जा अरे, अब म घर पुगेर पैसा राखेको छ मैले, अब हरियाणा जानुपर्ने हुन्छ तरकारी लिनुलाई। अनि तरकारी ल्याएर आएर फेरि म यहाँ बारीमा आउँछु, अनि बोरा फेरि यताउता तलमाथि के गर्ने पुऱ्याउने दोहोर दोहोर गर्छु। त्यसपछि तपाईँहरूलाई म मासु खाँदाखेरि यस्तो मजाले मासु कसरी खान्छ भन्ने तपाईँहरूलाई देखाउँछु के, किनभने कोही कोहीहरू होला नि त होइन, मासु खान आएर हड्डी मात्रै चलाक चलाक गर्छ कुकुर जसरी, बोल्ने सीमा छैन। तपाईँ यता हेर्नु न एकचोटि, मम्मी बिहानदेखि बोलेको छैन कि के भयो, आज व्रत हो क्या मम्मीको? आज त मङ्गलबार हो, हुनु पनि सक्छ व्रत सर्त, के भन्नु अब म। ल, अनि यहाँ चाहिँ मेरो साथी छ कि, मेरो साथी रात दिन यसरी उभिएर बस्छ, तर यसलाई कसैले खाना दिँदैन। चार पाँचजना साथी उभिएर बसिरह। ओ टोपी खै मेरो टोपी? हाँ मेरो टोपी त्यसरी राखेको छ यार, के हो यार, इज्जत छैन मेरो टोपीको? अलि महँगो टोपी हो कि इज्जत गर क्या। यहाँ छ मम्मी, ओ मम्मी चिउरा सिउरा यहाँ छ। तपाईँले रक्सी चाहियो भने होइन? मैले ल्याएन तर ल्याएको जस्तो लागेन। म घर जान्छु, अनि घर गएर अब ल मैले चाबी कहाँ राखेँ स्कुटीको? मम्मी गएँ तरकारी लिनु छ मलाई।
ओइ त्यो बोरा लैजा।
यो बोरा लिएर जाने अब फेरि यार यस्तो गाह्रो हुन्छ नि फेरि मलाई, बोरा लगाए क्याप चाहिँ यस्तो रहरले लगाइदिएछ, मान्छेले लाउने क्या बोरा लगाइदिएछ, मान्छेले लाउनु छैन है। ल मैले चाहिँ लिएर आइसक्यो, स्कुटी त्यहाँ राखेछ। अनि फेरि के कुरा भयो भन्दाखेरि भर्खरै दिदीले फोन गरेर मलाई भन्यो चाउचाउ खोइ, नुन के अरे नुन खुर्सानी खोइ रे। अब मैले हाले होइन, बाबाले हाले, अब बाबाले थाहा हुन्छ नुन खुर्सानी के हो त्यो यो त्यो। अब फेरि म यहाँबाट लिएर जानु पर्ने हुन्छ बारीमा, अनि बारीमा दिएर मात्रै अब म हरियाणामा लिएर जान्छु तरकारी लिन। अनि तरकारी ल्याइसकेपछि अब के के हुन्छ त्यो देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई, किनभने मेरो भ्लग भनेको यस्तै हो कि भ्लग हो, मोटो भ्लग भए पो गाडीमा हिँड्ने यताउता पार्ने पपार्ने लड्ने लडाउने छलाउने त्यस्तो हुन्थ्यो। तर अब म भ्लग हो, भ्लग त डेली भ्लग जस्तै। अब भ्लग भन्ने चिज नै यस्तो हो कि आफूले जे जे छ त्यो त देखाउने, आफूले के गरेको छ त्यो देखाउने, राम्रो चिज मात्रै देखाउने होइन, आफूसँग जे छ त्यही चिज देखाउने। मेरो कोठा यस्तो छ, अब म के राम्रो मात्रै देखाउँ होइन, त्यस्तै हो कि जे छ त्यो देखाउने, आफ्नो राम्रो चिजमा देखाएर केही हुने होला होइन। जब राम्रो छ तब देखाउनु छ कि आफ्नो राम्रो चिजहरू होइन, जे छ त्यसमा खुसी हुनु पऱ्यो क्या। बिल्डिङ घर छ भने बिल्डिङ घरमै खुसी हुने, अब हाम्रो जस्तो यस्तै ठिक्क घर छ भने ठिक्क घरमा खुसी हुने। मेरो बिल्डिङ घर छ म अरू घर देखाएर त भएन, त्यही हो, यति भन्नु थियो। म पुऱ्याउनु जानुपर्ने हुन्छ, गएर रियाक्सन सुनौँ है दिदी कस्तो भन्दैछ दिदीले मलाई। के भयो अरे दिदी? यति चिज छुट्याइरहेछ क्या, बिर्सेछ मैले नि। अनि कल गरेर के के भन्छ। मम्मी काम गरिरहेको छ अनि यो कामै गरिरहेको छ नि यार।
म भर्खर सकाएर ठ्याक्कै यहाँ आएको, यहाँ खनाएर यहाँ बसेको म। भर्खर त्यो सकाएर नि यहाँ खनाएर नि आएर बसेको।
रक्सी कसो लाग्यो तपाईँलाई? हो यता हेर्नु न, धतिङै च्याउल त त्यो यहाँ छोड्ने। ओ यहाँ नुन छ अनि खुर्सानी छ। के हेरेको, के हेरेको? अब लाग्नुपर्ने हुन्छ। रियाक्सन चाहिँ धेरै छैन। यहाँ दिदी घरमै होला त, किन के गर्नु? पिङा दिदीहरूको झन् चाहिँ त्यहाँ रहेछ है। अब के गर्ने त, के गर्ने घर गएर के भन्नु पिङा दिदीलाई? अब म तरकारी लिन जान्ला, तरकारी लिन जान्छु अनि तरकारी घरमा आएर बस्छु। अब म आउँदिनँ, जबसम्म मलाई कल गरेर तबसम्म यो बोलाउनु आइज, लिनु आइज भन्यो भने तबसम्म आउँदिनँ म। यहाँ चाहिँ स्कुटी नभनौँ। ल म चाहिँ होइन हरिण बजार गएर तरकारी पनि ल्याइसकेँ। अनि मलाई लागिरहेछ तरकारी पकाइ पनि सकेँ क्या। अनि स्कुटी यहीँ राखेछ, ठ्याक्कै आधी घन्टा एक घन्टा जति भइसक्यो म आएको। अनि मम्मीले यहाँ तरकारी नि पकाइसकेछ कि। मम पाक्यो?
पाक्यो पाक्यो
ल्याएर मैले पकाएँ, ममले पकाइ पनि सक्यो, ल्याएँ मैले। अब दिदीले भर्खरै फोन गरेर बोरा लिनु आइज अरे, अनि मैले चाहिँ झुकाइदिएँ कि म लालबन्दीमा छु, आउनु अलि आधी घन्टा एक घन्टा लाग्छ भनेर। अब म चाहिँ स्कुटी बोकेर दिदीबाट जान्छु। मैले भनेको थिएँ नि तपाईँहरूलाई आजको काम भनेको मेरो काम मात्रै होइन, आज मेरो काम र भ्लग भनेको मेरो यही हो कि बारीमा यताउता ओसार्ने के के गर्ने। चाबी कहाँ राखेँ रे? चाबी नै छैन यार। यो कुकुर चाहिँ फेरि मेरो भ्लगमा आएको छ। म त्यति आएको छैन होला मेरो भिडियोमा, अनुहार त्यति कुकुर आएको होला कि। ओइ के भयो मेरो खैरे भाइलाई? चाबी लिएर जान्छु, त्यहाँ पुगेर दिदीलाई भन्छु ल म भर्खरै लालबन्दी गएर आएको, यस्तो स्पिडमा आउनु पऱ्यो यताउता भनेर दिदीलाई भन्छु। दिदी मम्मीहरूले के भन्छ अब हेरौँ न। मम्मी त त्यही हो रिसाएर बस्छ, चुपचाप छ क्या व्रत जस्तरी। गो स्टार्ट गर्ने जाने। ल म बारीमा नि आइपुगिसक्यो, धेरै पनि टाइम लाग्दैन है, फेरि 5-10 मिनट पनि लाग्दैन क्या। अनि म त फेरि यु गएँ यु आया भने जस्तै हो क्या। अनि म खाजा पुऱ्याउनु आउने बेला यहाँ थियो, अनि मम्मीहरू भर्खर त्यहाँ पुगेछ।
खाना पकाइसक्यो बाबु?
खाना पकाइ पकाएन हाम्रो अडियन्सहरूलाई थाहा छ, मेरो हेर्नेहरूलाई। ल्याएर नि पकाइसक्यो, पकाएर खाना पनि पकाइसक्यो, सब रेडी भइसक्यो।
नुहाउने हो क्या?
के अरे
नुहाउने कि?
नुहाउने कुन बोरा लाने?
दुइटा लाने, म पनि जाने हो,
ऊ मम्मी चाहिँ अहिले रिसाएको छैन रहेछ है गाइज, मम्मी बोलिरहेछ।
म पनि जाने। भट्ट अट्दैन अब यो
के भनेको? खोइ मम्मीले मलाई भनेको थियो लिएर जा यताउता भनेर। यहाँ बोरा रहेछ, यो बोरा अनि यो लिएर जाने बोरा पछाडि।
दुइटा बोरा। जा
कालै काली रे क्यारे, यति नै कालो छैन म। खानेकुराहरू यस्तरी खाली छ। यो बोतलमा रक्सी लिएर चाहिँ रक्सी सकाइदिएछ। What is this? अब यत्रो बोरा, यही बोरा हो कि अघि नै मैले तपाईँहरूलाई देखाएको थिएँ यत्रो लिएर गएको भनेर। बोरा यही हो, तर बोडी चाहिँ अर्को है फेरि। यो बोडी र त्यहाँको बोडीमा फरक छ। छिटो हिँड्न त ल।
दुइटा लाने हो क्या?
ए फेरि उठाउने म यो अब। आमामा, हुन चाहिँ यो 50 किलोको लेखेको छ, 50 भन्दा बढी छ नि यार। बढी त अब अलि भारी नै हुन्छ नि त होइन।
हेलो हजुर,
अब बोकेर मेरो काँधमा हाल्ने अरे। ल let's try, उठाएर काँधमा हाल्नु ल, बुझ्यो नि?
mummy बारीमा।
ल उठाउनु ल।
भन्नु न,
ए समात्ने ठाउँै छैन त।
यहीँ छु के मम्मी बारीमै।
हाल्नु मेरो काँधमा, मेरो काँधमा हाल्नु, मेरो काँधमा भनेको। ओए बडबो बलवान हो त, बडबो अनब्यालेन्स भइरहेछ।
मेरो काँधमा हाल्नु भने यस्तो उठाउनु खोजेको, अब उसको टाउकोमा हाल्ने। ल ठिकै छ, काँधमा हाल्ने भए हालोस्। छोरा यहाँ जवान भइसक्यो होइन, छोराले बोक्छ। बान्नु आइज नि त, यो बोरा लाने रे, बान्नु चाहिँ बान्ने छैन। बडो लगेर त्यहाँ स्कुटी छेउमा राख्छ, स्कुटी दियो। गाइस अब चाहिँ बिना डोरीको यो कति किलो 20 चाहिँ नभनौँ होइन, 60 किलोको बोरा उठाउनु गएर, हजुर 60 किलोको बोरा उठाउनु गइरहेको छु। अनि बडोलाई डोरी बाँध्ने भन्छु म अहिले, त्यही मेरो भुँडी फोहोर हुन्छ कि मलाई त्यही कुरा चिन्ता लाग्छ। Guys follow me, AB follow me.
सक्छ त मेरो भाइलाई। घरसम्मै लानु सक्छ बाबु?
मजाले
सक्छस् साले, कहाँ सक्नेले घरसम्म?
कहाँ गयो त यहीँ थियो त।
यस्तो के चाहिँ यस्तो घुमेर आयो स्कुटीसम्म।
डोरी खोइ डोरी। ल अलराइट गाइज होइन, म चाहिँ घरमा आइसक्यो, जे जे लिएर आउनु पर्ने लिएर आइसक्यो। अनि मम्मीहरू पनि आइसक्यो। मम्मीहरू चाहिँ आएर अब त्यो बाँध्नु पऱ्यो नि त, अनि बाँधेर मुठा मुठा पारेर बजारमा लिएर जानु पऱ्यो भोलिको लागि। अनि आजको दिन चाहिँ यत्तिकै भयो। कति बजेछ भन्दाखेरि त्यस्तै कति बजेछ दिदी? त्यस्तै 12 बज्नु लागेको छ। अनि आजको मेरो भ्लग भनेको चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, किनभने काम सकेँ नि त। अनि मेरो भ्लग भनेको कामको थियो। केही गरी म अहिले दिउँसोतिर कतै गयो भने फेरि नयाँ भिडियो बनाउँछु, अनि त्यसलाई नयाँ भ्लग बनाएर हालिदिन्छु। अनि यति नै हो। I hope तपाईँहरूले इन्जोय गर्नुभयो मेरो भिडियो, अल्छी नमानिकन। यति नै भन्न चाहन्छु। नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। मेरो सब्सक्राइबर कति थियो, 4-5 सब्सक्राइबर मेरो घटिसकेको छ, किन हो कि आफैले रिस गरेर गरे हो कि, त्यही भन्न चाहन्छु। अनसब्सक्राइब गरेरले फेरि पनि सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेर्ने मात्रै होइन, अगाडि लाइक गर्ने अनि त्यसपछि मेरो भिडियो हेरिदिनु होला, किनभने हेरिसकेपछि पछि लाइक गर्छु हेरेर भने बिर्सिन्छ क्या, हेर्ने बित्तिकै भयो सक्यो ल्याक ब्याक गरिदिन्छ क्या। किनभने मैले पनि हेरेर आएको हुन्छ नि त मान्छेहरूको भ्लग, अनि अब हेरिसकेपछि बिर्सिन्छ नि त लाइक गर्नु। त्यही हो, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यति नै भन्दै म आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हस्त, good bye, have a good day.